गएको निर्वाचनसँगै कंग्रेसभित्र नेतृत्वसँगको असन्तुष्टि बढ्दै गएको छ। निर्वाचन पराजयको प्रमुख कारण नेतृत्वको कार्यशैली ठहर्याउने कंग्रेस कार्यकर्ताहरू नेतृत्व नै फेर्नुपर्ने पक्षमा देखिएका छन्। यसलाई संस्थापनसँग असन्तुष्टि राख्दै आएका रामचन्द्र पौडेल पक्ष क्यास गर्न चाहन्छन्। त्यसैले पौडेलले 14 महाधिवेशन 2076 साल फागुनमा गर्नुपर्ने कार्यतालिका नै पेश गर्न भ्याए।
महाधिवेशन चाहिँ समयमै हुनुपर्छ, 4 वर्ष सकिने बित्तिकै महाधिवेशन हुनुपर्छ। त्यसमा एउटा लजिक के छ भने हाम्रो तल्ला तहमा चाहिँ हाम्रो समितिहरू छैन। तल्ला तहका समितिहरू फुलफिल गर्नका निम्ति हामीले छिटोभन्दा छिटो महाधिवेशन गऱ्यौँ भने प्रक्रियाबाटै तल रिक्त रहेका समितिहरू फुलफिल हुने अवस्था हुन्छ।
हुन त संघीय संरचना सहितको विधान आएपछि महाधिवेशनको व्यवहारिक आवश्यकता देखिने कतिपयले तर्क राख्ने गरेका छन्। अर्कोतर्फ संस्थापन पक्ष कुनै एक पक्षकै मागको भरमा महाधिवेशन हुन नसक्ने बताउँछन्।
महाधिवेशन एउटा पक्षले भनेर हुन्छ कि महाधिवेशन सबै पक्षले भनेर हुन्छ? त्यसैले एउटा पक्षको माग हुन सक्छ, तर नेपाली कांग्रेसको सामूहिक धारणा निर्धारित जुन समय छ त्यो समयमा हुन्छ।
यहाँ महाधिवेशन भन्दा पनि नेतृत्व कायम राख्ने वा फेर्नेकी लालसा देखिन्छ। कंग्रेसको हालको विधानअनुसार नियमित 4 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्थालाई टेकेर पौडेल पक्ष अर्को फागुनमा महाधिवेशन गराउनु पर्ने पक्षमा देखिन्छ। तर विशेष कारण एक वर्ष थप गर्न सक्ने व्यवस्थालाई टेक्दै संस्थापन पक्ष महाधिवेशन 2077 सालमा हुनुपर्ने पक्षमा देखिन्छ। महाधिवेशन आउन अझै बाँकी रहे पनि माहौल बनाउन नेताहरू लागि परेकै देखिन्छन्। त्यसमा नेतृत्वसँगको असन्तुष्टिले काम गरेको देखिन्छ। नेतृत्वको कमजोर प्रस्तुतिको चौतर्फी आलोचना हुँदै आएको छ। क्यामेरामा श्याम हरिपुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।